कविता भोक, विधान आचार्य। भोकका आँखाहरू छैनन्। साउनको हरियो र फागुन चैतको उराट सबैलाई ऊ एउटै दृष्टिले हेर्न खोज्छ। भोकका आँखाहरू छैनन्। निलो आकाशमा उड्दै गरेका बादलहरू देखेर आनन्दको अनुभव गर्ने त अघाएकाहरूले हो। भोकोलाई आफ्नो मात्र ध्याउन्ना छ। कुनै पहाडका चुलीमा पुगेर दूरबीनले सगरमाथा ठम्याउनै दिए पनि भोकाले त्यसमाथि आफ्नो भोक मार्ने वस्तु भए नभएको हेर्नेछ। हिमालयको सुन्दरता उसका लागि उसको भोकभन्दा ठुलो छैन। यति बेला सायद उसका आँखाहरू बिकममा छन्। ऊ भोकबाहेक केही देखिरहेको छैन। साँच्चै भोक लागेका बेला शरीरका कुनै इन्द्रियले काम गर्दैनन्। झरनाको स्वर, चराहरूको गीत, हिमाल पहाडको सङ्गीत र मधेसको छमछम सबै खाएका र तृप्त कानहरूलाई मात्र हो। पेट अघाएपछि, मन अघाएपछि भ्यागुताको टर्र टर्रमा पनि सङ्गीत बोल्छ। मन भोको भए बिथोभन पनि उराट हुन्छ। पेटमा मनमा भोक भइन्जेल कुनै शब्द र सङ्गीतको अर्थ छैन। सुरहरू रुवाईमा परिणत हुन्छन्, धुनहरू चिच्याट लाग्दा एकोहोरा आवाज हुन्छन्। अघाएकाले गीत गाएको सुन्छ, भोकाले गीत कराएको सुन्छ। भोक छ, भोक बाहेक अरू सबै आवाजहरू भोकका सामु नतमस्तक छन्। भोकको साम्राज्यमा कोही आफन्त छैनन्। भोकको साम्राज्यमा कोही आफन्त छैनन्। मानिसहरू भोक मात्रै लिएर बाँचेका छन्। भोक बाहेक कुनै रोग छैन, आहार बाहेक कुनै उपचार छैन। भोकले नाता भन्दैन, सम्बन्ध भन्दैन। आफ्नाहरूलाई खानुमा जुन स्वाद छ भोकका बखत, अरूलाई खानुमा कुनै रस छैन। भोकले नाता भन्दैन। वर्षौँदेखिको मायालाई निमेषभरिमै भोकले भोजन बनाउन सक्छ। युगौँदेखिको सम्बन्धको गाथालाई क्षणभरिमै भोकले टुङ्ग्याउन सक्छ। आफन्तहरू त छन्, तर भोका आफन्तहरू सबैभन्दा खतरनाक छन्। तिनीहरू भोकको कुरै नगरी घरभित्र पस्छन् र धमिरा भोज गरेर मात्र निस्कन्छन्। बाँकी रहन्छ रित्तो मन, रित्तो घर र रित्तो सम्बन्ध। आफन्तहरू त छन्, तर भोका आफन्तहरू सबैभन्दा खतरनाक छन्। भोकका अघिल्तिर आफ्नो अर्काको छुट्याउने सीमा छैन। भक्ष्य अभक्ष्यको रेखा पनि छैन। कोही भोक बनेर उपस्थित छन्, कोही भोजन बनेर समर्पित छन्। खालि भोक छ र भोकाहरू छन्। पृथ्वीभरि भोक छ, पृथ्वीभरि भोक छ। मानिसहरू अघाउन त अघाउँछन्, तर एकपटक खाएर मात्र कहाँ पुग्छ र? थोरै खाएकाहरूलाई त्यसभन्दा ठुलो भाग खाने भोक छ। थोरै खाएकाहरूलाई त्यसभन्दा ठुलो भाग खाने भोक छ। जसोतसो खाएकाहरूलाई त्यसभन्दा मिठो खाने लालसा छ। पुरानो भोकभन्दा नयाँ भोक झन आतङ्ककारी छ। यो झन ठुला नाफा र कुर्सी चपाउन खोज्छ। पुरानो भोकभन्दा नयाँ भोक झन आतङ्ककारी छ। धेरै खाने मिठो खाने बहानामा, धेरै खाने मिठो खाने चाहनामा शिकार गर्ने जालहरू बिछ्याएर यन्त्र बनाएर भोक दारा अर्जापेर बसेको छ। यसले धेरै थोक खान सक्छ। भोकका सामु सभ्यता केही होइन। भोकका सामु सभ्यता केही होइन। इतिहास र संस्कृति जस्ता मिठा कुरा अरू छैनन्। त्राहिमाम, भोकले भूगोल पनि खान खोज्दैछ। के तपाईँलाई थाहा छ तपाईँ आफै कति भोको हुनुहुन्छ?